Hello and welcome to BP Regmi classes. र आज यस भिडियोमा मैले तपाईहरुमाझ टुको प्रयोग कति बेला गर्ने र कति बेला नगर्ने भन्ने बारेमा यो भिडियो बनाइरहेको छु। सबभन्दा पहिला रहेको छ गो प्लस प्लेस नेम। हजुर, गोसँग यदि कुनै ठाउँको नाम आएको छ भने त्यसको अगाडि हामी टु लगाउनु पर्ने हुन्छ। जस्तै I will go dot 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 Lumbini रहेको छ। सो यसपछि यहाँ अब फिल इन the blanks भर्नु पर्यो भने अब ठाउँको अगाडि हामीले टु थप्ने। Okay, so I will go to Lumbini यो हुन्छ। त्यस्तै गरी हेर्न सक्नुहुन्छ he went dot dot school रहेको छ। अब गोको सेकेन्ड फर्म रहेको छ वेन्ट। अब डट डट स्कुल रहेको छ। यो पनि स्कुल भनेको पनि के हो त भन्दाखेरि ठाउँको नाम हो। अब जस्तो अफिस भयो, काठमाडौँ भयो, हैन, यो सबै के हुन् त भन्दाखेरि ठाउँको नाम हो। सो यसको अगाडि हामी के लगाउने? टु लगाउने। So he went to school यहाँ हुन्छ। अब दोस्रो प्रयोग अब हामी कुरा गरौँ टुको कहाँ लाग्छ त भन्दाखेरि जहाँ लाई लाग्यो त्यहाँ हामी टु लगाउनु पर्ने हुन्छ। फर इक्जाम्पल उहाँले बुवालाई पैसा दिनुभयो, त्यहाँ हेर्न सक्नुहुन्छ लाईमा रातो कलरले लेखेको छ। यसको अङ्ग्रेजी हुन्छ he gave money to father, हैन, बुवालाई भन्दाखेरि अब यहाँ के भन्नुभयो त टु लाग्ने भयो के फादरभन्दा अगाडि, he gave money to father. उहाँले आमालाई पैसा दिनुभयो, he gave money to mother, हैन। सो यसरी चाहिँ यहाँ टुको प्रयोग हुन्छ। त्यस्तै गरी थर्ड, जहाँ उन र न लाग्छ त्यहाँ पनि टुको प्रयोग हुने गर्छ। हजुर, फर इक्जाम्पल म कार चलाउन सिक्दैछु, I am learning to drive a car, I am learning to drive a car. So यहाँ अगाडि के लाग्यो त भन्दाखेरि टु लाग्यो। म पढ्न सिक्दैछु, हैन, यहाँ पनि पढ्न भनेपछि त त्यहाँ न लाग्यो कि लागेन, हो कि होइन? सो त्यही भएर यहाँ हामीले भन्नुपर्छ I am learning to study. So यो त भयो कहाँ कहाँ टु प्रयोग गर्ने। अब हामी कुरा गर्छौँ कहाँ कहाँ टु प्रयोग नगर्ने। ओके, सो सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने होमको अगाडि तपाईँको टु प्रयोग गरिँदैन। For example I am going dot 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 home छ। सो अब तपाईँले यहाँ भन्न पाउनुहुन्न कि I am going to home, यस्तो भन्नुभयो भने त्यो रङ हुन्छ। सो हामीले भन्नुपर्ने हुन्छ I am going home. Okay, त्यो I am going home नै हुन्छ। या तपाईँ भन्न सक्नुहुन्छ I am going to someone's home, yeah I am going to your home, yeah I am going to Rabin's home, हैन। त्यहाँ हेर्न सक्नुहुन्छ I am going to Rabin's home रहेको छ। सो यहाँ होमको अगाडि कसैको घर जाँदैछु भन्न पर्यो भने to your home, to his home भन्न पाइयो, तर टु होम भन्न चाहिँ पाइएन। अब अर्को रहेको छ टु नप्रयोग गर्ने ठाउँ भनेको टेल भन्दाखेरि, जस्तो कसैलाई मैले बुवालाई भने भन्दाखेरि अब त्यहाँ टेल भन्नु पऱ्यो नि, होइन। अब हामीले भन्नु भएन कि I told to father, हामीले भन्नु पऱ्यो I told father. Okay, अब टेलको यो तपाईँको V2 तपाईँको टोल्ड हुन्छ। सो त्यही भएर हैन पास्ट फर्ममा छ, त्यही भएर हामी के भन्नु पऱ्यो I told father भनेर भन्नु पऱ्यो, I told to father भन्न चाहिँ भएन। त्यसै गरी टु नप्रयोग गर्ने ठाउँ अर्को रहेको छ हाम्रो, जहाँ चाहिँ टुसँग भिआइएनजी लाग्छ। सो अर्थात् टुसँग भिआइएनजी हामी कहिले पनि प्रयोग गर्दैनौँ है, यो कहिले पनि गर्न पाइँदैन। फर इक्जाम्पल ऊ अङ्ग्रेजी बोल्न सिक्दैछ भन्दाखेरि he is learning to speak English हुन्छ, he is learning to speaking English हुँदैन। अब तपाईँले अन्तिमसम्म भिडियो हेर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी यहाँ कन्क्लुजन गर्छौँ यो भिडियोको, कहाँ टु लगाउने भनिरहेका छौँ र कहाँ टु नलगाउने भनिरहेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ हामी भिडियो समाप्त गरौँ। सो टु कहाँ कहाँ लाग्छ त भन्दाखेरि गो प्लस प्लेस नेमसँग, लाइसँग र उन र नसँग। सो र टु कहाँ कहाँ लाग्दैन त भन्दाखेरि होमभन्दा अघि, टेल पछि र टुसँग भिआइएनजी आयो भने कहिले पनि टु लाग्दैन। सो आशा छ तपाईँहरूले यो भिडियो मन पराउनु भयो होला। अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.